ग्लोबल जुनियर एप ग्लोबल आईएमई ब्याङ्कको एउटा डिजिटल प्लेटफर्म हो। एउटा बच्चाहरूलाई केन्द्रित गरेर बेसिकली 12 वर्षदेखि 17 वर्षसम्मका बच्चाहरूलाई हामीले उनीहरूलाई डिजिटली कसरी लान सकिन्छ, उनीहरूको लाइफस्टाइलमा डिजिटल ब्याङ्किङलाई कसरी इन्भल्भ गर्न सकिन्छ भन्ने हिसाबले बेसिकली यो अर्बन र सेमी अर्बन एरियाजमा भएका जुन बच्चाहरू छन् अहिले, जसले स्कुलको होमवर्कहरू एप बेसमा गर्न थालिसकेका छन्, होइन, स्कुलले नै आफ्नो आफ्नो एप राखेर नलेजको हिसाबले, नलेज सेयरिङ सेसनको हिसाबले जसरी सुरु गरेका छन्, त्यो इन्भाइरोमेन्टमा चाहिँ त्यो बच्चाहरूलाई कसरी हामीले त्यो बच्चाहरू चाहिँ डिजिटल्ली गराउनु पेमेन्टमा ल्याउन सकिन्छ, उनीहरूलाई आज ब्याङ्किङको कल्चर कसरी सिकाउन सकिन्छ भन्ने हिसाबले हामीले अहिले एउटा नयाँ आयाम सुरु गरेका छौँ। बेसिकली बच्चाहरूलाई टार्गेट गरेर 12देखि 17 वर्षको, that is a Global Junior App। ग्लोबल आईएमई ब्याङ्कले करिब करिब एक डेढ महिना अगाडि हामी यसलाई लन्च गऱ्यौँ र हामीले लन्च गर्दै गर्दाखेरि हामीलाई के लाग्थ्यो भने यसमा चाहिँ अलिकति गाह्रो हुन्छ कि बुझाउन भन्ने हामीले जुन थियो, तर जुन तरिकाले एक डेढ महिनामा जुन खालको एउटा एक्सेप्टेन्स पाइयो बेसिकली एपप्रति, त्यो यसले के देखाएको छ भने साँच्चै नै हामीले जे खोजेका थियौँ बच्चाहरूमा, जुन खालको कन्भर्जन खोजेका थियौँ, जुन किसिमको ट्रान्सफर्मेसन हामीले खोजेका थियौँ, त्यो ट्रान्सफर्मेसन चाहिँ हामीले पाएका छौँ यसमा। र यो असाध्यै किन रुचाइयो त भन्दा यसका विशेषताहरू, यसले यो एपले दिन खोजेका कुराहरू, यो एपले एउटा प्यारेन्टको लागि कसरी सहयोग गरिराखेको छ, बच्चालाई कसरी सहयोग गरिरहेको छ भन्ने कुराहरूलाई चाहिँ बेसिकली एकदमै बढी रुचाइएको पाइएको छ। र यसको सम्बन्ध विशेषता भन्नुपर्दाखेरि सबैभन्दा पहिला त यो आजसम्म ब्याङ्किङमा बच्चाहरूको लागि भनेर डिजिटल्ली कुनै पनि मोडै थिएन, यसो पेमेन्ट गर्नुपर्ने, ऊ डिजिटली इङ्गेज हुनु पनि थिएन। सबै ब्याङ्कहरूमा क्लासिकल प्रडक्ट थियो, हामी बच्चाहरूको लागि सेभिङ एकाउन्ट खोल्थ्यौँ जहाँ संरक्षक बुवा आमा हुनुहुन्थ्यो र अन बिहाफ अफ बच्चाको हिसाबले बुवा आमाले के गर्नुहुन्थ्यो, अपलोड गर्नुहुन्थ्यो अकाउन्ट। तर यहाँ बच्चा आफै आफ्नो एउटा ब्यालेन्स को ब्यालेन्स युज गरिराखेको, ब्यालेन्सलाई युज गर्छ उसले आफूले नै, त्यो बच्चाहरूले नै त्यो पैसा देख्छ, आफूले नै सेभिङ गर्छ, उसले त्यो स्पेन्ड पनि आफै गर्छ। त्यो एउटा सानो कल्चर सुरु गऱ्यौँ यसमा। र प्यारेन्टको हिसाबले सोच्ने हो भने एकदमै प्यारेन्ट कन्ट्रोल एप हो यो। आज मैले मेरो बच्चाहरूलाई डिजिटल्ली कसरी चलाउने, डिजिटल्ली इन्गेज गर्न के के सुविधाहरू दिने भन्ने कुरा सबै प्यारेन्टको हातमा रहन्छ, एउटा पार्ट। अर्को पार्ट के हो भने हामी अहिले धेरै साँच्चै नै भन्यो भने आफ्टर कोभिड र बिफोर कोभिडलाई हामीले कोभिडलाई माइनस टू लिन्छौँ, डिजिटलमा यति धेरै कन्भर्जन भइसकेका छौँ कि हामी अब आज क्यास बोक्ने धेरै कम गरिसकेका छौँ। तर मेरो घरभित्रको इन्भाइरोमेन्ट अझै पनि क्यास नै बढी चलेको हुन्छ। एज अ बुवाले छोरालाई, छोरीलाई उसका आफ्ना नेसेसिटीहरू हुन्छ नि, बुक किन्ने, खाजा खाने, यी सब कारोबार के हुन्छ क्यासमा भइरहेको छ, होइन? हामी बाहिर त डिजिटल गर्छौँ, घरभित्र आएपछि के गर्छौँ हामी? क्यासमा कारोबार गर्छौँ। त्यो कुराले निमित्यान्न गरेको छ है। सो this is a platform. यो प्लेटफर्ममा प्यारेन्टले आफ्नो बच्चाहरूलाई अनबोर्ड गर्नुहुन्छ, बच्चाहरूलाई अनबोर्ड गर्नुहुन्छ र बच्चाले त्यो अनबोर्ड गरेको प्लेटफर्ममा बसेर डिजिटल्ली ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। यो सबै प्रक्रिया गर्नलाई ब्याङ्कमा आउनु पर्दैन, यो सबै प्रक्रिया गर्नलाई खाता खोल्नु पर्दैन, यो सबै प्रक्रिया घरमै बसेर एज अ प्यारेन्टले विथिन फ्रेक्सन अफ सेकेन्डमा 1 मिनटभित्र मेरो छोरा छोरीलाई अनबोर्ड गराएर एकछिनमै उहाँलाई के बच्चाहरूलाई डिजिटल इङ्गेज गरेर ट्रान्जेक्सन गर्ने मोडमा लान सक्नुहुन्छ without any interruption of the bank। यसमा सिम्पल दुई तिनवटा मात्र प्रोसेस छ, धेरै लेन्दी बनाएका छैनौँ। प्रोसेसमा भन्दाखेरि हजुरको प्यारेन्ट्स ग्लोबल आईएमई ब्याङ्कको कस्टमर हुनु पऱ्यो, उहाँसँग ग्लोबल आईएमई ब्याङ्कको ग्लोबल स्मार्ट प्लस भन्ने एप हुनु पऱ्यो। त्यो एपमा गएर ब्याङ्किङ सर्भिसमा ग्लोबल जुनियर भन्ने एउटा अप्सन छ, त्यो अप्सन क्लिक गरेपछि आफ्नो बच्चाको रजिस्ट्रेसन प्यारेन्ट आफैले गर्ने हो। त्यसमा फेरि एकदम कम्प्लेक्स केही पनि छैन। नाम, फर्स्ट नाम, लास्ट नेम, निक नेम अनि date of birth, date of birth खालि कुनै पनि कागज, जन्मदर्ता होला, पासपोर्ट कपी होला वा हस्पिटलको कुनै रेकर्ड होला, कुनै पनि कागज त्यहाँ अपलोड गर्ने बित्तिकै बच्चालाई रजिस्ट्रेसन गर्न सकिन्छ। यसलाई जब 1 मिनट पनि लाग्दैन, 15-20 सेकेन्डमा काम गर्न सकिन्छ। त्यसपछि अर्को कुनै फोनमा, बच्चाको फोनमा ग्लोबल जुनियर एप प्ले स्टोर वा आइओएसबाट ग्लोबल जुनियर एप डाउनलोड गर्नुपर्छ। त्यो डाउनलोड गर्ने बित्तिकै प्यारेन्टको मोबाइलले नै त्यो एपलाई एक्टिभेट गर्न सकिन्छ। भनेको यो सबै काम गर्नलाई लेस देन 1 मिनटमा काम सिद्धिन्छ। त्यसपछि बच्चाको Global Junior App has been enabled सुरु भयो। अब दुईवटाको एप भयो, ब्याङ्कमा आउनु भएको छैन, प्यारेन्टले बच्चालाई रजिस्ट्रेसन गर्नुभयो, बच्चाले डाउनलोड गर्नुभयो र एक्टिभेट गर्नुभयो। अब यसमा गर्न सकिन्छ के के त? एप त भयो, यसमा सबभन्दा सजिलो के छ भने प्यारेन्टले आफ्नो बच्चालाई विदिन फ्रेक्सन अफ सेकेन्डमा पैसा पठाउन सक्नुहुन्छ। एउटा प्यारेन्टले आफ्नो बच्चाको अकाउन्टमा भएको ब्यालेन्सहरू सबै हेर्न सक्नुहुन्छ। आफ्नो बच्चाहरूको मोबाइल हरायो अथवा उसको पिन बिर्स्यो भने प्यारेन्ट आफैले त्यो रिसेट गर्ने, ब्लक गर्ने गर्न सक्नुहुन्छ। भने बच्चाले के सक्छ त भन्दा बच्चाले के गर्न सक्छ, प्यारेन्ट्ससँग पैसा माग्न सक्छ एपबाटै। अब हिजोको दिनमा के थियो, म खाजा खाने बेलामा मैले बाबासँग बच्चाले 100 रुपियाँ माग्थ्यो भने अब पैसा माग्दैन, एपमा ब्यालेन्स माग्छ, एपमा एउटा रिक्वेस्ट गर्छ उसले। त्यो एप रिक्वेस्ट बच्चाले गरेपछि प्यारेन्टको मोबाइलमा जान्छ, ए मेरो बच्चाले 100 रुपियाँ मागेछ भन्छ, ओके गर्ने बित्तिकै मेरो अकाउन्ट डेबिट, बच्चाको एप क्रेडिट हुन्छ, अकाउन्ट होइन, यहाँ अकाउन्ट खुल्दैन, it's all in app होइन, त्यो गर्न सकिन्छ। त्यसपछि बच्चाले आफ्नो ब्यालेन्स, आफ्नो एपमा भएको ब्यालेन्स हेर्न सक्छ र बच्चाले त्यो एपमा सेभिङ खाता बराबरको ब्याज पनि पाउँछ होइन। र आफूसँग भएको त्यो पैसा बच्चाले क्युआर पेमेन्ट पनि गर्न सक्छ। अब यसले के देखाउँछ त भने हो अघिको इकोसिस्टम अहिलेको इकोसिस्टम हेर्ने भने अघि खाजा खानालाई 100 रुपियाँ माग्दै गर्दा पकेटबाट 100 रुपियाँ दिन्थेँ, अब म 100 रुपियाँ दिँदिनँ, म उसको एपमा हालिदिन्छु। बच्चाको तर्फबाट हेर्नुभयो भने हिजोसम्म उसको लागि त्यो पैसा भनेको क्यास मात्रै थियो, अब डिजिटली इङ्गेज भयो, अब उसले एपमा हेर्छ, आफ्नो पैसा देख्छ, आफ्नो इन्ट्रेस्ट देख्छ त्यहाँ आएको। अब उसलाई के लाग्छ, अब हिजो त्यो खर्च गर्ने प्याटर्न बच्चाको चेन्ज हुन थाल्छ। हिजो 100को 100 खर्च हुन्थ्यो नि, अब 100 खर्च हुँदैन, 100को 90 खर्च हुन्छ, 10 रुपियाँ सेभिङ गर्छ, किन्तु मेरो एप हो, मेरो पैसा भन्ने अपनता कसलाई हुन्छ, बच्चालाई हुन्छ। यो मात्र होइन, सपोज बच्चालाई मैले स्टेसनरी किन्न 200 रुपियाँ दिएको थिएँ, ऊ स्टेसनरी गयो र उसले त्यहाँ गर्दाखेरि अब पेन पनि किन्न पर्ने भयो, 50 रुपियाँ पुगेन। आजको दिनमा के भएको थियो फेरि, आइदर क्रेडिटमा लिनु पर्थ्यो, बुवासँग पैसा माग्नु पर्थ्यो, के गर्नु पर्थ्यो, अब त्यो परेन। बच्चाले जुनियर एप खोल्छ, त्यहीँबाट बाबासँग पैसा माग्छ, रिक्वेस्ट मनी गर्छ, 50 रुपिस पुगेन बाबा, please do credit to me. बाबाले हेर्नुहुन्छ घरमै बसेर, ए छोरीले पैसा मागेको छ, okay, the fund goes to the Junior app, then Junior app can do the transactions. भनेको एउटा फाइनेन्सियल इकोसिस्टममा एउटा बच्चालाई के चाहिन्छ त, सानो सानो टिकटमा कसरी इङ्गेज गर्ने भन्ने प्लेटफर्म हो। यसको अर्को एउटा ठुलो पार्ट के छ भने यो त पैसा ट्रान्सफर मात्र भयो, एउटा प्यारेन्ट्स र बच्चाको बिचमा एउटा गेमिफिकेसन्स, एउटा टास्क असाइनमेन्ट गेम जस्तो गर्ने भनेर एउटा यसमा के छ फङ्सन छ, टास्क भन्ने छ। सपोज मेरो बच्चालाई मलाई के गर्नु छ भने म अफिसमा बसिराखेको छु, मेरो बच्चा कहीँ घुम्न गएको छ, सपोज लुम्बिनी गएको छ, अब उसलाई के लाग्यो, मलाई के लाग्यो भने ऊ लुम्बिनीमा राम्रो राम्रो मन्दिरहरू हेरोस् भन्ने मेरो इच्छा हुनसक्छ, त्यो टास्क भयो। अब मैले छोरीलाई के भन्छु भने एपबाटै तिमी मलाई लुम्बिनीको 10वटा राम्रो राम्रो मन्दिरको फोटो खिचेर पठाऊ, I will reward 500 rupees for you. त्यो गेम भयो अब एउटा भरेसम्म। अब मलाई के लाग्छ भने त्यतिखेर चाहिँ सबै हेर्छ भन्ने हुन्छ। अनि मेरो बच्चाले के गर्छ, लुम्बिनीको सबै मन्दिरको फोटो खिच्छ, एपमै हाल्छ र सबमिट गर्छ। पापाले हेर्नुहुन्छ, यहाँ बुवाले हेर्नुहुन्छ, ए ल मेरो छोरीले सबै मन्दिर हेरेछ, ओके गर्ने बित्तिकै के भयो, त्यो 500 रुपियाँ क्रेडिट भयो, पुरा रिवार्ड भयो। तर ऊ गराउनु खोजेको के भने उसले अब्जर्भेसन राम्रो गरोस् भन्न खोजेको हो नि मैले यसमा, त्यो पार्ट हो। यसलाई हामी होमवर्कमा हेरौँ, आएर स्कुलबाट आएर घर सफा गर्ने कार्यक्रममा हेरौँ, पढाउने कार्यक्रममा भने बच्चाको बिहेभियरल चेन्जमा पनि Junior app is a very good role आजको दिनमा होइन। त्यो एउटा दुईवटा पार्ट भयो। अब सुरक्षाको पार्ट हेर्नुहुन्छ भने is a pure safe. बच्चाहरूको प्रकृति, बच्चाहरूको टाइम नेचर, कामको प्रकृति, उनीहरूको आफ्नो नेचर हेरेर नै एप डिजाइन गरिएको छ। आजको दिनमा हामीले यसलाई फाइनेन्सियलमा मात्र जोडेका छौँ, अबका दिन टास्क जोडेका छौँ, अबको दिनमा एजुकेसन हबको रूपमा यसलाई विकास गर्ने प्लानमा छौँ। बच्चाहरूको एज अनुसारको एजुकेसन कन्टेन्टहरू यसमा हाल्ने कुरा प्लान गरेका छौँ भने यो सुरुवात मात्र छ। यो चाहिँ बेसिकली अहिले घरभित्रबाट डिजिटल सुरु गरौँ है भन्ने हिसाबले सुरु गरेका छौँ। हस्, thank you.